पुस्तकमा केही न केही कुराको ज्ञान हुन्छ। तपाईँ एउटा पुस्तक हेर्नुहोस्, एउटा पुस्तक पढ्नुहोस्, त्यसमा एउटा न एउटा कुरा नयाँ ज्ञान हुन्छ हेर्नुहोस्। त्यसबाट नयाँ नयाँ एउटा न एउटा कुरा सिकिन्छ। त्यो हुनाले पुस्तकालय अनिवार्य छ। त्यसै अनुसार आज हामीले विद्यालयको पदोन्नतिको लागि पुस्तकालयबाट हुन्छ कि अन्य कोही सामग्री जुटाएर हुन्छ कि के चिज गरेर चाहिँ विद्यार्थीले सिक्न सक्छन् त, नयाँ कुरा के दिन सकिन्छ त? अहिले कम्प्युटर युगको 21औँ शताब्दीको कम्प्युटरको युगमा कम्प्युटर शिक्षामा पढाउनु पर्नेछ। विभिन्न सामग्री चाहिँ भौतिक सामग्री जुटाएर पढाउनु पर्नेछ, विद्यार्थीलाई सिकाउनु पर्नेछ। यो अवस्थामा तपाईँहरूले के दिन सकिन्छ, कुन चाहिँ नयाँ कुरा स्कुलमा दिन सकिन्छ त भन्ने कुरा तपाईँले जोह गर्नुपर्ने हुन्छ। हो, हाम्रो विद्यालय अहिले धेरै सामुदायिक विद्यालयहरू खस्किँदै गइरहेका छन्। यो सबैले महसुस गरेको कुरा हो यो। किनभने किन खस्कियो त भन्दा यसका कैयौँ उदाहरणहरू छन्। हेर्नुहोस्, आज देश जनप्रतिनिधि विहीन भएको 20औँ वर्ष भयो। 20 वर्षसम्म चाहिँ एउटा कर्मचारी नियुक्ति भयो भने, एउटा शिक्षक नियुक्ति भयो भने 20 वर्षमा पेन्सन पाक्छ। सुरु नियुक्ति भएर पेन्सन पाउँदासम्म चाहिँ जनप्रतिनिधि नभएर त्यहाँ कन्ट्रोल नहुनु भनेको त्यो आफैमा चाहिँ स्कुलको कुनै पनि संस्थाको गतिविधि खस्कनु हो। त्यसमा कन्ट्रोल गर्ने व्यक्ति छैन नि। किनभने अब बल्ल त निर्वाचन भएको छ, बल्ल त संविधान चाहिँ पारित भएको छ। यसतिर अब जनप्रतिनिधि भएपछि भन्नुपर्छ नि, म जनप्रतिनिधि हुँ, मैले बिना तर जनताको सेवा काम गरेको छु, जनता काम गरेको छु भने तैँले चाहिँ यहाँ जागिर खाएर काम गर्छ, काम राम्रोसँग गरिस् गरेनस्, तैँले जागिर खाएर काम नगर्ने। हामी जनप्रतिनिधिले बिना तलब बिना पैसा काम गरेको छ भने तलब खाएर किन काम गर्न भने हामीले भन्न सक्छौँ नि। योभन्दा 20 वर्ष अगाडिसम्म 20औँ वर्ष यस्तो भन्ने व्यक्ति थिएन, भएन। हामीसँग चाहिँ त्यस्तो भन्ने अधिकार हामीलाई दिएन, किनभने कारवाही गर्ने अधिकार हामीलाई दिएन। अब हामीलाई कारवाही गर्ने अधिकार पनि छ। कुनै कर्मचारीले, कुनै शिक्षकले आफ्नो हैसियतभन्दा बढी गर्छ र आफ्नो चाहिँ अनुशासनभन्दा बाहिर जान्छ, दायराभन्दा बाहिर जान्छ भने तत्काल कारवाही गर्न सकिने अवस्था हामीसँग छ होइन। कुनै पनि शिक्षक कर्मचारीलाई राजनीति गर्ने अधिकार छैन होइन। आफ्नो कर्तव्य निहित भएर अनुशासित ढङ्गले चाहिँ काम गरेको हुनुपर्छ। यस्ता स्थिति कुराहरूले गर्दा आज हाम्रो चाहिँ 20औँ वर्षपछि आज यस्ता किसिमका सङ्घ संस्थाहरू, स्कुल लगायत अन्य सङ्घ संस्थाहरू खस्किँदै गएका छन्। विकास निर्माणमा कमी आउँदै गइरहेको छ। सब कुरामा चाहिँ ह्रास भइरहेको छ, भइरहेको अवस्था हो आजसम्मलाई। त्यो हुनाले अब हामी सचेत भएर, अब हामी जनता जनप्रतिनिधि सबै मिलेर एकजुट भएर यस्ता किसिमका जवाफ हुन जरुरी छ। अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यूले पहिले घोषणा गरिसक्नु भएको थियो, मैले यदि मेरो उद्देश्य भनेको सबभन्दा पहिला उहाँलाई शिक्षा क्षेत्रलाई हेर्नेछु भनेर उहाँले घोषणा गरिसक्नु भएको थियो र त्यही अनुसार हामी जनप्रतिनिधि अभिभावक सबै सल्लाह अनुसार अहिले हामी स्कुललाई अघि नै धेरै कुराहरू भए। यहाँ 3-3 जना शिक्षकलाई चाहिँ के अरे स्थानीय स्रोतबाट एउटा घाँस काटेर एउटा भारी बसेर जोडेको पैसा दिएर चाहिँ चलाउनु पर्ने समस्या थियो भनेर अग्निमा त छ भन्ने कुरा गरिराखेको बेला उहाँ गाउँपालिका अध्यक्षले पहिला नै घोषणा गरेको थियो, शिक्षा क्षेत्र हेर्नु भने चाहिँ मैले सबभन्दा पहिला नौमा चाहिँ यसलाई हेर्छु भन्नेको उहाँको भनाइअनुसार हामीले अहिले के गर्यौँ भने रातका शिक्षक जति पनि यहाँ चाहिँ स्थानीय स्रोतबाट खाने शिक्षकलाई गाउँपालिकाबाट तलब दिने व्यवस्था गरेका छौँ। अब हाम्रोमा 3जना स्थानीय स्रोतबाट पढाउने शिक्षकहरू छन्, उहाँलाई हामीले पैसा उठाएर दिनु पर्दैन। गाउँपालिकाबाट चाहिँ तलब भत्ताको व्यवस्था गाउँपालिकाबाट भएकै छ। जुन यसको मुख्य भूमिका हामीले मैले चाहिँ दिएको छु, हाम्रो अध्यक्षको चाहिँ एउटा अहम भूमिका नै मान्छु मैले त्यो। अझ नभएर हामी यस विद्यालयलाई नमुना विद्यालयको रूपमा पार्ने चाहिँ प्रयास गर्दैछु। मैले अध्यक्षज्यूलाई पनि आग्रह गर्न चाहेँ यो कुरा र मैले चाहिँ कार्यकारी अधिकृतज्यूहरू।